टेलिभिजनको मध्यपश्चिम क्षेत्रीय प्रसारण नेपालगञ्जबाट कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा विशेष त हामीहरू नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, नजिकै गरेको निर्वाचन र विभिन्न दलहरूले कसरी लिएका छन् भन्ने विषयमा कुरा गर्नको लागि संघीय समाजवादी फोरम नेपालका जिल्ला अध्यक्ष कमरुदुविन राई हुनुहुन्छ। स्वागत छ राईजी।
धन्यवाद।
के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि हामी निर्वाचन लागेको छ। अब निर्वाचन यो तिहार सकेपछि निर्वाचनमा राम्ररी नै हुने हो। अब चाहिँ निर्वाचनले लिएर अगाडि बढिरहेछौँ।
जस्तो लोकतान्त्रिक गठबन्धनमा जाने या नजाने र त्यो भइरहेछ कि कहाँसम्म पुगेको छ तपाईँहरूको यो गठबन्धनमा जाने नजाने के छ?
त्यो यस्तो हो चाहिँ लोकतान्त्रिक गठबन्धनमा जाने नजानेको सवालमा के छ भने तपाईँको अहिले हाम्रो टुङ्गो लागिसकेको छैन। हामी चाहिँ जान चाहिएको छौँ। हामी लोकतान्त्रिक गठबन्धनमा हाम्रो सिट भागभन्डाको लागि मात्रै गठबन्धन हुन्छ, अरू कुनै प्रकारको गठबन्धन हुँदैन।
कति कति नम्बरमा तपाईँहरूलाई प्रदेश नम्बर यतिमा यति सिट, प्रदेश नम्बर यतिमा यति सिट भनेर त्यसमा तपाईँहरूले छुट्याइसक्नु भएको छ?
हामी छुट्याउन चाहिँ बाँकेमा पनि 2 मागेका छौँ। अनि अन्त प्रदेश नम्बर 2 मा तपाईँको छ भने हिजै भर्खर कुरो के आयो भने भित्री मधेसमा चाहिँ हामीले र राजपालाई दिनुहोस्, अनि तपाईँको हाइवेको छेउछाउमा चाहिँ काङ्ग्रेसले हामी छोड्छौँ भनेर कुरो आएको छ। तर त्यस्तो मलाई लाग्दैन। यदि चाहिँ हाम्रो एलायन्स नभए पनि, हाम्रो गठबन्धन नभए पनि हामी चाहिँ एक्लै चुनाव लड्न सक्षम छौँ। हामी एक्लै चाहिँ भिड्न तयार छौँ।
जस्तो कि बाँकेमै पनि जुन किसिमले तपाईँहरू नेपाली काङ्ग्रेससित जुन गठबन्धन गर्ने भन्ने कुराहरू चलिरहेछ, अब निर्वाचन पनि नजिकै गइरहेछ, अब राजनीतिक दलहरू पनि निर्वाचनमा होमिसकेका छन्, प्रचारमा होमिसकेका छन्। संघीय समाजवादी फोरम नेपाल बाँके त्यसमा कुन ठाउँमा छ?
यदि चाहिँ नेपाली काङ्ग्रेसले हामीसँग चाहिँ सहकार गर्छ भने, चाहिँ सिट भागबन्डा मिलाउँछ भने हामी उहाँहरूसँग बस्न तयार छौँ अनि उहाँहरूसँग मिलाउँछौँ। किनकि एउटा चाहिँ संघीयता र पक्षधर चाहिँ उहाँहरू के चाहिँ आशा नेपाली काङ्ग्रेसमाथि के आशा देखिएको छ भने अघिल्लो दिनमा चाहिँ यो निर्वाचन सकिएपछि चाहिँ त्यो संविधान संशोधन अगाडि बढाउँछ र संविधान संशोधन हुन्छ भनेर आशा विश्वासका साथ एजेन्डा मिल्छ अनि केही कुराहरू उहाँहरूसँग मिल्छ, त्यही भएर उहाँहरूसँग हामी
जस्तो त मधेसवादी दलमा जुन राजनीति गरिरहनुहुन्थ्यो उहाँहरू स्वतन्त्र राजनीतिक समूह बनाएर छुट्टै त्यहाँबाट एमालेको चुनाव चिन्ह सूर्य लिएर पनि निर्वाचनमा जाँदै हुनुहुन्छ र तपाईँहरू पनि अहिले एमालेसितै तपाईँका पार्टी अध्यक्ष उपेन्द्र यादव जो कि एमालेसित पनि अझै पनि कुराहरू चलिरहेछ, गठबन्धनमा जाने अझै पनि कुराहरू चलिरहेछ भनेछ, त्यसमा कहाँसम्म पुगेछ, के छ, सङ्घीय समाजवादी फोरमको बटम लाइन के हो?
यदि एमाले भन्छ भने हामी चाहिँ लिखित सम्झौता गर्छ भने हामी एमाले हाम्रो कुनै चाहिँ ऊ होइन। हामी त पक्षधरहरूसँग चाहिँ संघीयता पक्षधरहरूसँग चाहिँ संविधान संशोधन प्रक्रिया यदि अगाडि बढाउँछ भने उसँग पनि हामी सिट भागबन्डा मिलाउन मात्रै तयार छौँ।
त संसदको म्याद सकिसक्यो संविधान सभाको त।
अनि उहाँहरू के गर्नुभयो, जसरी अहिले तपाईँको सङ्केत कहाँनिर देखियो भने पशुपति दयाल मिश्राको कुरा यहाँ आयो। पशुपति दयाल मिश्रा चाहिँ त्यहाँ एमाले पार्टीमा जानुभएको छ, उहाँको स्वतन्त्र गठ चाहिँ समूहको नाममा जानुभएको छ। तर चाहिँ निर्वाचन आयोगले चाहिँ योभन्दा अगाडि नै भनिसकेको छ, जो जो चिन्हबाट लड्छ गणना त्यसैमा हुन्छ। अनि स्वतन्त्र समूह होस् या माओवादी गठबन्धन, एमाले माओवादी गठबन्धनको हेर्नुहोस्, निर्वाचन आयोगले पहिले नै जानकारी गरिसक्यो, त्यो फटाही हो अनि जनताले बेकुफ बनाउने काम मात्रै हो।
तपाईँहरू जनताको अगाडि कसरी प्रस्तुत हुँदै हुनुहुन्छ?
हाम्रो जनताको अगाडि चाहिँ तपाईँको हाम्रो दुईटा एजेन्डा छ। एउटा एजेन्डा के हो भने संविधान संशोधन गरेर जनताको अधिकार दिलाउने, अझै जुन जुन कुरामा मिलेको छैन त्यो चाहिँ संविधान संशोधन गराएर जनताको अधिकार दिलाउने, अनि विकासको नाममा पनि हामी अरूभन्दा राम्रो गरेर देखाउँछौँ। योभन्दा विगतमा पनि हाम्रो जहाँ जहाँ जुन ठाउँमा जितेका छौँ त्यहाँ राम्रै गरेको छ, पब्लिसिटी पनि राम्रै चाहिँ मिलिरहेछ। तपाईँहरू अगाडि बढ्नुहोस्, हामी साथमा छौँ।
जस्तो कि अब पछिल्लो निर्वाचन अब मङ्सिर 10 र 21 गते भनेको छ, हामीहरू दोस्रो चरणमा पर्छौँ। दोस्रो चरणमा निर्वाचन हुँदाखेरि संघीय समाजवादी फोरम नेपाल सम्भवतः गठबन्धनमै जाने देखिन्छ नि तपाईँको कुराले बुझाइ अनुसार।
हाम्रो र राजपाको चाहिँ गठबन्धन लिखित रूपमा सम्झौता भइसकेको छ। अरू पार्टीसँग कुरो भइरहेछ भने त्यसमा चाहिँ गठबन्धनले यदि पार्टी आदेश दिन्छ भने चाहिँ त्यसमा पनि हामी जान सक्छौँ। यो राष्ट्रिय लेभलको कुरो हो। राष्ट्रिय पार्टीले चाहिँ राष्ट्रिय अध्यक्षज्यूले हामीले जुन प्रकारको निर्देशन आउँछ त्यही प्रकार हामी अगाडि बढ्छौँ।
जस्तो कि केही समय अगाडि वाम शक्तिहरू एक भए, त्यस पछाडि लोकतान्त्रिक शक्तिहरू पनि एक हुँदैछन्।
त्यो वाम
त्यो त अनि वाम शक्ति र लोकतान्त्रिक शक्तिहरू एक भइसकेपछि त तपाईँहरूलाई पनि त तपाईँको पार्टीलाई नि त कुनै न कुनै शक्तिको छत्र छाया त चाहिन्छ होला नि।
हामीलाई चाहिँदैन।
एक्लै त्यसमा अनि त्यहाँबाट जुन मधेसमा जुन उत्पीडनमा परेका भन्ने जति छन्, जस्तो अब मधेसी जनताहरूकै हक हितको लागि भनेर विभिन्न राजनीतिक दल विजय कुमार गच्छदार काङ्ग्रेसमै विलय भए।
हेर्नुहोस्, विजय कुमार गच्छदारको कुरा गर्नुहुन्छ भने विजय कुमार गच्छदार जहाँबाट आएको थियो त्यसले चाहिँ मधेसी र जनजाति थारू समुदायले चाहिँ दलित मुस्लिमको अधिकार दिलाउनको लागि नभएर चाहिँ फुटाएर चाहिँ पार्टीले विभिन्न खण्ड गर्यो अनि फुटायो, फेरि सत्ता लोभ लालचको गयो अनि जहाँबाट आएको थियो त्यहीँ फर्किएको छ। त्यसपछि उहाँकै पार्टीको नेताहरू चाहिँ सबै चाहिँ सङ्घीय समाजवादी फोरम नेपालमा धमाधम आउन थालेको छ। तपाईँ हेर्नुहुन्छ भने बाँके जिल्लाकै केन्द्रीय सदस्य सहित र जिल्ला पार्टी कार्यालय नै सङ्घीय समाजवादी फोरम नेपालमा विलय हुने चाहिँ बातचित कुरोकानी भइरहेको छ। त्यसकारण उहाँहरूको चाहिँ परिवर्तनकारी शक्तिहरू सबै आउनुहुन्छ। सत्ता लोभ लालचमा जुन नेता फँसेका छन्, कार्यकर्ता फँसेका छन्, उहाँसँग मात्रै जान्छन्। त्यहाँ उनको कुरै छोडिदिनुहोस्। उहाँले चाहिँ अब के हुन्छ भने हामी चाहिँ प्रदेश नम्बर 2 मा हाम्रो औकात देखाइसकेका छ। त्यसकारण के हो भने काङ्ग्रेसमा नगइकन चाहिँ बिना पानीको माछा जस्तो चाहिँ हुन्छ मम्मी, अनि मन्त्रालय एउटा चाहियो, काङ्ग्रेसले एउटा मन्त्रालय उहाँले दिइहाल्छ अनि उहाँ एक आध सिट जितिहाल्नुहुन्छ, त्यही कारण उहाँ जानुभएको छ।
जस्तो कि सङ्घीय समाजवादी फोरम नेपाल जुन मधेसी जनताको हक हितका लागि मात्रै भनेर जुन पहिलो रूपमा आएको थियो, त्यस पछाडि क्रमशः देशभरि नै भएको भनेर पनि तपाईँहरू भन्नुहुन्छ। हामीहरू कुनै जात विशेषको होइन, तर पनि तपाईँका अध्यक्ष र तपाईँका पार्टीका केन्द्रीय स्तरका नेताहरू मधेसी जनताहरूकै लागि नै हामीहरू लागि पर्ने हो, मरिहत्ते गर्छौँ।
हामी त देश
मधेसी जनताहरू उत्पीडनमा परेका छन्, उनीहरूलाई शोषण गरिएको छ र सङ्घीय समाजवादी फोरम नेपाल अब एउटा मधेस केन्द्रित मात्रै दल हुन्छ या समग्र नेपाललाई हेर्ने दल हुन्छ?
हाम्रो मधेस केन्द्रित दल हुँदैन, हाम्रो चाहिँ उत्पीडित जातिको केन्द्रित दल हुन्छ। हामी चाहे वो पहाडमा होस्, चाहे मधेसमा होस्, चाहे हिमालमा होस्, यो चाहिँ समग्रमा उत्पीडित जातिको लागि हुन्छ।
अब यो निर्वाचन
त्यो दलितको लागि हुन्छ, मुस्लिमको लागि हुन्छ, तपाईँको थारूको लागि हुन्छ, जनजातिको लागि हुन्छ, चाहिँ मुसलमानको लागि हुन्छ, मधेसीको लागि हुन्छ। जुन जातिले अहिले चाहिँ सत्ता साझेदारबाट बहुत पछाडिएको छन् तिनको लागि हाम्रो पार्टी अगाडि बढ्छ, तिनको लागि बढेको छ। अनि आउने चुनावमा हामी चाहिँ हिमाल पहाड तराईमा पनि राम्रै प्रदर्शन गर्छौँ।
सङ्घीय समाजवादी फोरम नेपालको बटम लाइन मुख्य के?
बटम लाइन के हो, संविधान संशोधन गराएर पहिला बटम लाइन के हो भने संविधान संशोधन गराएर चाहिँ उत्पीडित जातिले चाहिँ अधिकार दिलाउने, त्यसपछि चाहिँ विकासमा क्रमशः अगाडि बढ्ने।
यो निर्वाचनमा सङ्घीय समाजवादी फोरमको भूमिका के रहन्छ?
भूमिका भनेको मैले अघि नै भनिसकेको छु, हाम्रो राम्रो भूमिका हो भने हामी जबसम्म चाहिँ उत्पीडित जातिको अधिकार अनि उहाँहरू स्रोत साधन अनि जल जङ्गल स्रोतमा जबसम्म घाँस बाँस कपासदेखि लिएर चाहिँ पहुँच साधन स्रोत हुँदैन तबसम्म उहाँको लागि हामी लडिराख्ने हो, चाहे ऊ निर्वाचनमा हो, चाहे ऊ आन्दोलनमा हो। यदि चाहिँ आगामी यो हाम्रो चाहिँ संविधान संशोधन भएन, संविधान संशोधन भएन भने हामी आन्दोलनमा पनि जान सक्छौँ।
जस्तो कि सङ्घीय समाजवादी फोरम नेपाल अब जुन निर्वाचनको सङ्घारमा छ, निर्वाचनमा होमिने बेला भइसकेको छ, आफ्ना जुन उम्मेदवारहरू हुन् अहिलेसम्म टुङ्गो लाउन सकेका छैन, आन्तरिक किचलो छ, सानो पार्टी भए पनि आन्तरिक किचलो धेरै छ, गुट र उपगुट मौलाइरहेछ भन्छन्।
होइन, गुट र उपगुट हाम्रो पार्टीमा छँदै छैन। अनि तपाईँको नेता र कार्यकर्ता धेरै आकांक्षी भएको कारण अलिकता समस्या आएको हो। गुट उपगुट छैन। उहाँहरू इमान्दारीपूर्वक पार्टीले जुन मान्छेले टिकट दिन्छ उहाँहरू पछाडि लाग्नुहुन्छ, त्यो मलाई आशा र विश्वास छ। हाम्रो चाहिँ अरू पार्टी काङ्ग्रेस, माओवादी, एमाले जस्तो गुट उपगुट छैन। तर अरू अरू पार्टीको हामीले नै फोन के आउँछ भने योपालि हामीले टिकट पाएको छैन, त्यसले सिद्ध्याउने हो, हामी पछाडि लाग्छौँ। तर हाम्रो पार्टीमा कुनै यस्तो नेता छैन म पछाडि लाग्दिनँ, किनकि यसको प्रक्रिया चाहिँ यो तपाईँ नेपालगञ्ज बाँके क्षेत्र नम्बर बाँकेको क्षेत्र नम्बर 2 को यदि सांसदको कुरा गर्नुहुन्छ भने हाम्रो त 3 महिना अगाडि नै सर्वसहमत एक नाम मात्रै सिफारिस भइसक्यो। त्यसकारण चाहिँ हाम्रो पार्टीमा मोहम्मद इस्तियाकले हामी चाहिँ सर्वसहमतबाट चाहिँ निर्णय गरेर पठाइसकेका छौँ।
नै त्यो एउटा नाम त तपाईँले सर्वसम्मत रूपमा चयन गर्नुभयो होला, पठाउनु भयो होला, तपाईँले पठाउनु त एकजना मात्रै होइन होला नि त। जस्तो कि निर्वाचन आइरहेछ,
होइन, पुरै चाहिँ पब्लिकको के हो भने म्यान्डेट नै आयो चाहिँ इस्तियाकजीले अगाडि सार्नुपर्छ भनेर। किन सार्नुपर्छ भनेर उहाँहरूको के आयो भने उहाँ युवा हुनुहुन्छ, जोस जाँगर छ, उहाँ इमान्दार कर्मठ इमान्दार नेता हुनुहुन्छ, उहाँले नै अगाडि सारेर हामी जिताएर ल्याउँछौँ, उहाँबाट नै काम गर्न सकिन्छ। यो दिलमा हामी फर्किलो भएर दिल चौडा गरेर जब चाहिँ इस्तियाकजीले जिताएको थियौँ हामीले कुनै समस्या थिएन, खुल्लेआम हामी चाहिँ नेपालगञ्जमा चाहिँ शानले घुमिरहेको थियौँ। अहिले त्यो अवस्था छैन। त्यसकारण इस्तियाकजीले नै ल्याउनुपर्छ भनेर उहाँहरूको भनाइ आयो। अनि सब पुरा हालमा चाहिँ कम्तीमा 500-700 जना भरि भराउ थियो, उहाँहरू ताली बजाएर इस्तियाकजी नै हाम्रो उम्मेदवार हो। त्यसपछि हामी पार्टीको अध्यक्षको हैसियतले पनि घोषणा गर्न बाध्य भयौँ अनि इस्तियाकजीले घोषणा गर्यौँ।
जस्तो कि अझै पनि तपाईँहरूको जुन चुनावी तालमेलका कुराहरू चलिरहेछन्, चुनावी तालमेलका क्रममा चलिरहेको बेला अब जस्तो कि नेपाली काङ्ग्रेससित अलि नजिक देखिनु भएको छ, नेपाली काङ्ग्रेससित तालमेल भयो भने तालमेल हुन सक्छ कि सक्दैन, के छ? यदि तपाईँहरूको सङ्घीय समाजवादी फोरम नेपाल र अहिलेको नेपाली काङ्ग्रेससित तपाईँहरूको जुन केन्द्रीय लेभलमा जुन लोकतान्त्रिक गठबन्धनभन्दा फरक काङ्ग्रेससित मात्रै गर्ने पनि कुराहरू चर्चाहरू चलिरहेको छ नि, त्यसमा तपाईँहरू तालमेल गर्नुभयो भने कतिवटा प्रदेशमा गर्नुहुन्छ या सम्पूर्ण 7वटा प्रदेशमा गर्नुहुन्छ?
हामी सातैवटा प्रदेशमा गर्छौँ। हाम्रो राष्ट्रिय नेताहरूको भनाइ पनि त्यही हो। र चाहिँ मेरो चाहिँ दायरा के हो भने बाँके जिल्ला हेर्ने हो। बाँके जिल्लाको अध्यक्षको हैसियतले हामी हेर्छौँ भने यदि काङ्ग्रेसले हामीसँग सहकारमा आयो भने दुईटा सांसद क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 उहाँहरूले दिन सक्छु, अनि 3टा विधायक, अनि 3टा विधायक म लिन्छु अनि एक सांसद लिन्छु। काङ्ग्रेसको लागि खुल्ला ढोका छ। भोलि नै आज साँझसम्म बस्नुहुन्छ भने जिल्ला स्तरमा पनि सम्झौता हुन सक्छ। तर यदि उहाँहरू सम्झौता गर्नुभयो भने हामी सबै ठाउँमा चाहिँ प्रतिस्पर्धा गर्नको लागि तयार छौँ।
जस्तो विपक्षीहरू त भन्छन् नि जनाधार छैन, सङ्गठन छैन, सङ्घीय समाजवादी फोरम नेपालभित्र पनि जिल्लामा केन्द्रदेखि जिल्लासम्म एउटा एउटा नेताको काखी च्यापेर हिँड्छन् भन्छन् नेता।
होइन, त्यो चाहिँ वाहियात कुरा हो, त्यसमा चाहिँ हामी नलागौँ। हामीसँग चाहिँ जनमत छ, पब्लिकको पकड छ, हामीसँग नेता छन्। हामीसँग नेता नभएको अरू पार्टीमा कुनले लडाउने को लड्छ, हामी नेतै छैन, नेताविहीन भइसकेका छौँ, त्यस्तो छैन हाम्रो। हाम्रो त अहिले नै चाहिँ तपाईँहरू स्वागत गर्न चाहिँ पब्लिक तयार छ। अनि हामी विगत स्थानीय चुनावमा पनि राम्रै प्रदर्शन गरेका छौँ, माओवादीभन्दा राम्रै प्रदर्शन गरेका छौँ, राप्रपाभन्दा पनि राम्रै प्रदर्शन हामी गरेका छौँ। एउटा ऊ महानगरपालिका राप्रपाले होइन, धवलले चाहिँ व्यक्तिगत एउटा चाहिँ सिट जित्न सकेका छन्। त्यो कारण बाँके जिल्लामा एक हामी गाउँ न माओवादीको कुनै गाउँपालिका छ, न चाहिँ राप्रपाको कुनै गाउँपालिका छ। त्यसकारण हामी राम्रै प्रदर्शन गर्छौँ अनि हाम्रो यो चाहिँ बाँके जिल्लावासी चाहिँ राम्रै सङ्घीय समाजवादी फोरमले पत्याउँछन् अनि राम्रै यही केही गरेर देखाउँछ। अनि उहाँहरूको आशा के जोडिया छ भने सङ्घीय समाजवादी फोरम नेपालले हामी जितायौँ भने हाम्रो भविष्य यसैमा, सम्मान, भविष्य र स्वाभिमान यसैमा सुनिश्चित हुन्छ। त्यसकारण चाहिँ सङ्घीय समाजवादी फोरम नेपालमा चाहिँ मसालमा उहाँहरू मतदान गर्छ।
जस्तो तपाईँ भनिहाल्नुभयो, हामीहरू चुनावी अभियानका क्रममा विभिन्न ठाउँ ठाउँमाहरू पनि पुगेका छौँ, विभिन्न जनताहरूसित घर दैलो कार्यक्रमहरू पनि गरिरहेछौँ। तपाईँहरूको मुख्य एजेन्डाहरू के छ? तपाईँकै उम्मेदवारलाई नै भोट दिनुको कारण के र किन दिने?
भोट दिनको कारण के हो, सबभन्दा मस्ट कुरो के हो भने उहाँहरूले एउटा आशा के जोगिया छ भने संविधान संशोधन हुन्छ। संविधान संशोधन भएर चाहिँ हाम्रो हक र अधिकार सुनिश्चित हुन्छ। त्यसकारण सङ्घीय समाजवादीले नै भोट दिनुपर्छ। अनि सङ्घीय समाजवादी बाँकेले एउटा युवा उम्मेदवार, यस्तो उम्मेदवार उतारिएको छ, त्यसकारण उहाँहरूले चाहिँ दिनुहुन्छ। र इमान्दार भरपर्दो चाहिँ तपाईँको बेमान खालको होइन चाहिँ आजसम्म कसैले चाहिँ फलाना पार्टीको मैले जिताएको थियो 10 रुपियाँ लिएर मेरो काम गरिरहेका छन् भनेर कोही आरोप लगाउन सक्नुभएको छैन। तर अरू अरू चाहिँ हामी चाहिँ सांसदहरूको चाहिँ विगतमा गरेको कार्यहरू यदि तुलना गऱ्यौँ भने भाइ र भतिजाको चाहिँ नाममा चाहिँ 50 लाख, 40 लाख, 30 लाख रुपियाँको चाहिँ समिति बनाइदिएको छन् अनि उहाँहरू खुब मजासँग खानुभएको छ। यदि त्यो रिकर्ड हामी अहिले निकाल्यौँ भने त्यसैमा उहाँहरू जानुहुन्छ, उहाँहरूको उम्मेदवारीसम्म पनि रद्द हुन सक्छ।
जस्तो कि एमाले र माओवादी केन्द्रले वाम एकता गरे, चुनावी तालमेल, चुनावपछि पार्टी एकीकरण गर्ने, त्यस लगत्तै नेपाली काङ्ग्रेसले पनि लोकतान्त्रिक एउटा समूह बनायो। त्यसलाई सङ्घीय समाजवादी फोरम नेपालले कुन रूपले हेरेको छ?
त्यो हामी त्यो वाम जुन वाम गठबन्धन भएको छ सब मान्छे डराएका छन्।
यदि सबैहरू मिलेर गयो भने त सङ्घीय नेपाल,
मैले त्यहाँ वाम गठबन्धनमा किन डराएको हो भने तपाईँको उहाँहरूको के हो भने यो चाहिँ धेरै लामो दिन टिक्दैन। यो सत्ता टिकाउनले सत्तामा चाहिँ पहुँचको लागि मात्रै भएको छ, देशको हितमा होइन, मधेसी थारू दलित जनजातिको हितमा भएको छैन। उहाँहरू वाम एकता गर्नुभएको छ, मात्रै कुर्सीको लागि गर्नुभएको छ। उहाँहरूकै चाहिँ पार्टीका तपाईँ हेर्नुहोस्, यो बागी उम्मेदवार यत्र हुन्छन् कि उनीहरूकै 12 बजे।
जस्तो कि तपाईँ सरकार र कुर्सीकै लागि भन्नुहुन्छ, सरकार सञ्चालन नेपाली काङ्ग्रेसले गरिरहेछ, त्यसको हिस्सेदार त माओवादी केन्द्र थियो नि त। आखिर माओवादी केन्द्रले एमालेसित गर गर्नुभयो।
अब त्यसको आयु छैन, अब 1-1.5 महिनामा चाहिँ त्यो ढल्छ। त्यसो भए आगामी लाङ पिरियडको लागि चाहिँ सत्ता बनाउनको लागि ऊ त गएको छ। अनि माओवादीकै नेता के भनेका छन् भने पार्टी एकता कुनै पनि हालतमा हुँदैन। हामी चाहिँ हाम्रो गएको चाहिँ जुन स्थिति चाहिँ प्रदेश नम्बर 2 मा भएको छ, एमालेको जुन हैसियत प्रदेश नम्बर 2 ले देखाइदिएको छ त्यो हैसियत बचाउनको लागि उहाँहरू एक हुनुभएको छ। इलेक्सन हुन दिनुहोस्, त्यसको भोलिपल्टै यिनीहरू अलग हुन्छ।
जस्तो सङ्घीय समाजवादी फोरम नेपाल तपाईँ भन्नुहुन्छ कुनै पनि हालतमा हामीहरू अन्य ठाउँमा समझदारी भयो होला, मिलाउँला, बाँके क्षेत्र नम्बर 3 मा मिल्दैन। नमिल्नुको कारण के?
त्यसको पछाडि कुनै रहस्य होला नि।
सुन्नुहोस् न, तपाईँको अब चाहिँ जुन जातीय समीकरण छ, जहाँ चाहिँ हाम्रो हामी जहाँबाट उम्मेदवार उठाउनु उहाँको घर परिवार चाहिँ त्यही छ। अनि त्यो अरू कारण के हो भने हामी छोडेका छौँ नि, अरू अरू क्षेत्र छोडेछ। क्षेत्र नम्बर 2 नै किन रोजेको? क्षेत्र नम्बर 2 यति पिछडिएको छ, त्यसमा चाहिँ विकास गर्नको लागि हामी त्यसले नै चाहियो, त्योमा चाहिँ नमुना विकास गरेर हामी हेराइदिन्छौँ। त्यसपछि अरू क्षेत्र छँदैछ, आगामी चुनाव आउँछ, 5 वर्षपछि फेरि चुनाव हुन्छ, अरू ठाउँमा लडौँला। त्यसकारण हामीले छोडिदिनुहोस्। हाम्रो चाहिँ हामीसँग नेता छ इमान्दार, चाहिँ यो बाँके क्षेत्र नम्बर 2 मा केही गरेर देखाउँछ भनेर त्यसको लागि हामी चाहिँ मैले मात्रै भने छोडिदिनुहोस्।
जस्तो कि आम सर्वसाधारण जनताहरूको गुनासो एउटै हुने गर्दछ, चुनावको बेलामा मात्रै राजनीतिक दलका नेता कार्यकर्ताहरू आउँछन्, भोट दिनुहोस्, तपाईँलाई यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ, आश्वासन दिन्छन्, तर काम केही गर्दैनन् भन्छन्। तपाईँहरू पनि त्यही होला होइन?
होइन, हाम्रो चाहिँ हामी जितेको ठाउँमा तपाईँको विगत संविधान सभाको कुरा गर्नुहुन्छ, 64 को चाहिँ संविधान सभाको कुरा गर्नुहुन्छ भने त्यसमा चाहिँ हामी जित्यौँ। संविधान बनाउनको लागि हामी एकदम प्रयास गऱ्यौँ, प्रयास हाम्रो त्यहाँनिर सफल हुन सकेन। अनि माओवादीले त्यतिखेर बेमानी गरेको थियो। माओवादीले जुन देशमा जनयुद्ध गरेर यत्रो हत्या गराएको छ, त्यो हत्या चाहिँ जुन शहादत प्राप्त गरेका चाहिँ वीर शहीदहरू हुनुहुन्छ उहाँको रगतको एकदम बेमानी गरेको छ। एमाले जस्तो चाहिँ राष्ट्रघाती पार्टीसँग गएर मिलेको छ। त्यसकारण चाहिँ उहाँहरूको एकदम यो जुन वाम गठबन्धन छ त्यो शहीदहरूको रगतको विपरीत छ।
कसरी?
त्यो अहिले चाहिँ माओवादी चाहिँ त्यो एमालेको पक्षधर हिजो गाली गर्दै चाहिँ केपी ओलीले हिँड्ने, आज गएर कुर्सीको लागि मात्रै सम्झौता गरिरहेको छ। अनि तपाईँको उसले के भनेको छ, अहिले त माओवादी पनि संविधान संशोधनको पक्षमा मत हाल्यो नि, संविधान संशोधनको लागि माओवादी पनि अगाडि बढेको थियो नि, तर चाहिँ अहिले एमाले के संविधान संशोधनको लागि तयार छ? आगामी म आउँछु भने संविधान गरेर सबै जाति उत्पीडित जातिको लागि हामी संविधान संशोधन गर्छौँ, ऊ त भन्छ फुल स्टप पनि हुँदैन त्यसमा। त्यसकारण त्यो सम्झौता किन गर्नु पर्यो? त्यो सत्ता साझेदार थियो, काङ्ग्रेससँग गर्नुपर्ने थियो, माओवादीले मधेसवादीको एजेन्डा मिलेर थियो, मधेसवादीसँग सम्झौता गरेर अगाडि बढ्थ्यो। तर उसको नजरमा के हो भने प्रचण्डले राष्ट्रपति, ऊ प्रधानमन्त्री, पार्टी अध्यक्ष मिलाउँछौँ, हामी मिलेर खान्छौँ, त्यही हो कि काले काले मिलेर खाउँ भाले जस्तो गरेको छ।
त्यसो भए संगीय समाजवादी फोरम नेपालको बटम लाइन स्पष्ट छ, कसैसँग पनि मिल्दैन, एक्लै चुनावमा उभिन्छ होइन?
हाम्रो चाहिँ राजपासँग एलायन्स भएको छ। यदि चाहिँ सम्झौता अनुसार चाहिँ हामी पार्टीले निर्देशन गर्यो भने सम्झौताको विरोधी पनि होइनौँ। हामी जुन हाम्रो एजेन्डा र मुद्दा मिल्छ उहाँहरूको लागि हामी सम्झौताको लागि हाम्रो पार्टीले ढोका खुलेको छ, उहाँहरूसँग चाहिँ हामी सम्झौता गर्न तयार छौँ।
जस्तो एजेन्डा कुन कुन पार्टीसँग छ?
जसो हाम्रो चाहिँ मधेसवादीको त चाहिँ राजपासँग चाहिँ भइसकेकै हो। अनि तपाईँको काङ्ग्रेस पनि चुप लागेर बसेको छ, काङ्ग्रेस पनि त्यति इमान्दार छैन, तर उसँग यति विश्वास गर्न सकिन्छ आगामी दिनमा चाहिँ ऊ आएर संविधान संशोधन गरेर, किनकि उसले चाहिँ जुन जुन समुदायले चाहिँ इमान्दारतापूर्वक चाहिँ यदि आयो भने ऊ हाम्रो साथ दिन सक्छ। एकदम हामी विश्वस्त पनि छैनौँ यो संविधान संशोधन गरेर दिन्छ। त्यसपछि म चाहिँ दलित जनजाति मधेसी थारू मुसलमानले म के भन्न चाहन्छु भने उहाँ आफ्नै खुट्टामा उभिनुहोस्, आफ्नै खुट्टामा उभिएर चाहिँ अगाडि बढ्नुहोस्, आफ्नो अधिकारको लागि, आफ्नो बालबच्चाको भविष्यको लागि, आफ्नो सन्ततिको लागि चाहिँ अगाडि बढ्नुहोस्। अनि अगाडि बढेर संविधान संशोधन गराउनुहोस्, आफ्नो हक र अधिकार सुनिश्चित गराउनुहोस्। त्यसपछि भोट तपाईँ जुन पार्टीले दिनुहोला मतलब छैन, पहिला चाहिँ आफ्नै भोटले आफ्नै भाग्य बनाऊ अनि त्यसपछि अगाडि बढौँ।
हस्त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रमको समय सकिएको छ। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।